ल मासु चाहिँ पाक्यो हजुरहरू हेर्नुहोस् त। फापर र कोदो मिक्स ढिडो अनि छाला भएको राँगाको मासु। सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4 जिरेल बस्ती। साँझ पर्यो, साँझको खाना बनाउनु लाग्छु। हजुरहरू आउनुहोस् है, हजुरहरू पनि। यहाँनिर तेल तातिँदैछ कराईमा चाहिँ। मैले चाहिँ आज राँगाको मासु बनाउनु लाग्छु, छाला भएको मासु, अनि त्यस पछाडि फापरको ढिँडो खानालाई चुले निम्त है सबैजनालाई जिरेल भ्लगको किचनमा। यहाँ चाहिँ छाला भएको राँगाको मासु मैले काटेर रेडी बनाएको छु। यहाँ तेल तातिसक्यो। ल अब चाहिँ ढिला नगरिकन फटाफट मासु पकाउनु पर्यो। प्याज चाहिँ रातो रातो भयो। अब यो धुवाले आँखा देखेर मरिजाउँ। ल अब चाहिँ मसला पाएको एकछिन। ल मासु चाहिँ पाक्यो हजुरहरू हेर्नुहोस् त, कति मजाले पाक्यो। अब यसमा चाहिँ रस राख्नु पर्यो नि त। ल पाक्नु पनि पर्यो होला, यति रस त चाहिन्छ नै होला। रस चाहिँ पातलो भयो क्या, अब पाक्दाखेरि ठिकै होला। थोडा डर लाग्यो है। लु है मासु पाक्यो। धुवाले मार्दो रहेछ यो त। आयो मरेको त। तेरिका धुवा भएको माथि पनि यो ढेँडो पानी उम्लेर मरेन। छ्या, नाकै बन्द भयो। धुवा घुम्ने दिनमा चाहिँ मैले बाहिर खाना पकाउने निर्णय गरेछु भने रुँदा रुँदा हैरान भएँ म त अब। ल ढिँडो पाक्यो। अब फापर र कोदो मिक्स ढिडो अनि छाला भएको राँगाको मासु खाऊँ है त। अब तल दिएको खा तल।
उता। उता। फापरको ढिँडो चाहिँ एकदम मिठो।